छलफलको बहानामा आएर पूर्वराज्यमन्त्री रामचन्द्र रायको हत्या कसले गर्यो? यस्तो छ रहस्य। आज यसै विषय लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अज्ञात समूहले धारिलो हतियार प्रयोग गरी गएराती रामचन्द्र रायको हत्या गरेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिए। 80 वर्षीय राय राप्रपाबाट 31 वर्षअघि 2050 सालमा भूमि व्यवस्थापन राज्यमन्त्री भएका थिए। उनको हत्या भएको थाहा पाए लगतै प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको छ। छलफलको बहानामा आएर पूर्वराज्यमन्त्री रामचन्द्र रायकै घरमा बास बसेका तीनजना मिलेर उनको हत्या भएको खुलासा भएको छ। सर्लाहीको चन्दन नगर गाउँपालिका 1 रतनपुर स्थित निवासमा बेलुका अबेरतिर आएका तीनजनाले पूर्वराज्यमन्त्री रायसँग आफूको जग्गा विवाद मिलाइदिन अनुरोध गरेको बताइएको हो। पूर्वराज्यमन्त्री रायकै घरमा काम गर्दै आएका 21 वर्षीय युवकले प्रहरीलाई जनाए अनुसार राति अबेरसम्म पूर्वराज्यमन्त्री राय र उनीहरूबीच कुराकानी भइरहेको थियो। त्यसपछि पूर्वराज्यमन्त्री रायले नै आफूलाई सुत्नको लागि अर्को कोठामा पठाइएको बयान ती युवकले प्रहरी समक्ष दिएका छन्। प्रहरीले पूर्वराज्यमन्त्री रायको घरमा काम गर्दै आएका ती युवकलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार ती युवकले नै राति शौचालय जान निस्कँदा पूर्वराज्यमन्त्री राय सुत्ने कोठाको ढोका खुल्ला देखेपछि उनी भित्र हेर्दा शव देखेपछि आफन्तलाई खबर गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ती युवकले बेलुका आएर पूर्वराज्यमन्त्री रायको घरमा बसेका तीनजनालाई आफूले नचिनेको बताएका छन्। यद्यपि उनीहरूले जग्गाको विषयमा कुराकानी गरेको उनको भनाइ छ। पूर्वराज्यमन्त्री रायलाई घरेलु हतियार प्रयोग गरी हत्या गरेको पाइएको छ। प्रहरीले घटनास्थल नजिकै बाँसको झ्याङबाट धारिलो हतियार दाउ फेला पारेको जनाइएको छ। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।